एउटा एकातिर चाहिँ नि पार्टीको आन्तरिक जीवनको नियमित महाधिवेशनको प्रक्रिया निर्णयमा अगाडि बढिसकेका छ। अर्कोतिर निर्वाचनको चाहिँ सेड्युल अगाडि आइसक्यो। मैले अघि नै बताएँ, दुईवटा गयो भनेपछि यो बीचमा फेरि यो अब 10 दिनको बीचमा हामी महाधिवेशन, विशेष महाधिवेशन गर्न सक्ने सम्भावना र गरेर यसले पार्टीलाई फाइदा पुर्याउने सम्भावना छैन। यसले चाहिँ नि झन् हामीमा चाहिँ मत बाँध्छ कि मन बाँध्छ कि भन्ने हामीलाई चिन्ता छ। यसलाई यस्तो हो, तपाईँले देख्नु भएको छ नि, नरोकिने होइन, नेपाली काङ्ग्रेसको मात्रै होइन, नेपालको राजनीतिको कुनै पनि निर्णय तपाईँले देख्नु भएको छ मिडियाका साथीहरूले राति अन्तिम क्षणमा होइन कति बेला टुङ्ग्याउने चलन छ नि त, तपाईँले देखिरहनु भएको छ नि। तपाईँलाई म 100का 100% विश्वास दिलाउन चाहन्छु, नेपाली काङ्ग्रेस पार्टी अहिलेको क्षणमा कुनै पनि हालतमा फुटको सङ्घारमा जाँदैन, एकताबद्ध भएर चुनाव फेस गर्छ। त्यस निम्ति हामी छलफल गर्दैछौँ र हाम्रो पार्टी सभापति शेरबहादुर देउवा पनि त्यही चाहिराख्नु भएको।